भुन्टीले आफ्नी बिरामी परेकी आमालाई हस्पिटलमा भेटिन्। ओ साथीहरू, अहिले भने भुन्टीको स्वास्थ्य अवस्था पनि खराब भएको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको उपचार गराउनको लागि भुन्टीलाई हस्पिटल लिएर आएका थिए। अर्कोतिर हेर्ने हो भने भुन्टीकी आमाको पनि स्वास्थ्य अवस्था बिग्रेको हुन्छ। खासमा भन्ने हो भने भुन्टीकी आमाको पनि दम बढेको थियो। त्यही भएर सम्पूर्ण घर परिवारका सदस्यले भुन्टीकी आमालाई पनि उपचार गराउन भनेर सर ल्याएका हुन्छन्। यही समयमा हामीले भुन्टी अनि भुन्टीकी आमाको भेट भएको कुरा देख्न सक्छौँ। आफ्नी आमालाई हस्पिटलमा अचानक देख्दा भुन्टी छक्क पर्छिन्। आमा बिरामी परेको खबर त भुन्टीले सुनेकी छँदै थिइन्, तर आमालाई हस्पिटल ल्याउनु अगाडि मलाई एकपटक फोन गर्नु भनेर भुन्टीले आफ्नो बुवालाई भनेकी थिइन्। तर आफ्नो आमालाई हस्पिटल ल्याएको कुरा भुन्टीले थाहा नपाउँदै आमालाई अचानक हस्पिटलमा देख्दा भुन्टीको आँखाबाट आँसु नै खस्छ। भुन्टी धेरै दुखी अनि निराश हुन्छन् भने अर्कोतिर भुन्टीलाई पनि हस्पिटलमा देख्दा भुन्टीका आमा बुवा अनि जमुना दिदी पनि छक्क परेका छन्। भुन्टीलाई के भयो भनेर सबैजनाले हल्ला त्यहाँनिर गर्न थाल्छन्। भुन्टीले भने आमाले चिन्ता लिन सक्नुहुन्छ भनेर मलाई केही पनि भएको छैन भन्दै झुटो कुरा गर्छिन्। तर सत्य कुरा पत्ता लगाउनको लागि भुन्टीका आमा बुवाले भूपेन्द्रलाई प्रश्न गर्दै भुन्टीलाई के भएको भनेर सोध्छन्। त्यहाँनिर भने भूपेन्द्रले सत्य कुरा भन्दै भुन्टी बेहोस भएकी थिइन् भनेर भन्छन्। तर भूपेन्द्रले सम्पूर्ण सत्य कुरा भने त्यहाँनिर भन्दैनन्। हो साथीहरू, अझसम्म पनि भुन्टीका आमा बुवाले भुन्टीमाथि लागेका यी सम्पूर्ण आरोपहरूको विषयमा सबै कुराहरू थाहा पाएका नै छैनन्। भुन्टी कति ठुलो समस्यामा फसेकी छिन्, भुन्टीले कति धेरै दुःख पीडा सहनु परेको छ अनि कस्तो दलदलबाट भुन्टी फसेर अहिले उम्किन खोज्दैछिन्, भुन्टीमाथि कति धेरै आरोपहरू लागिरहेको छ भन्ने कुरा अहिले भुन्टीका आमा बुवाले थाहा पाएका त छैनन्। तर यो कुराहरू भने थाहा पाउन एकदमै आवश्यक छ, किनभने भुन्टीमाथि यति धेरै आरोपहरू लागिरहँदा भुन्टी एक्लै भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टी एक्लै भएकी छिन्, यहाँसम्म कि आफ्नै श्रीमान भूपेन्द्रले पनि भुन्टीको कुरा पत्याएकै छैनन्। भूमिकामाथि दुर्व्यवहार गराएको भन्ने आरोप भुन्टीमाथि लागिरहँदा भुन्टीलाई सबैजनाले जेल या भनौँ प्रहरी चौकी हाल्न खोजिरहेका थिए। तर भुन्टी भने प्रहरी चौकीतर्फ जाँदै गर्दा आफ्नो आमा बिरामी परेको खबर सुन्छिन् अनि आफ्नो आमा बिरामी परेको अवस्थामा म अहिले प्रहरी चौकी जाँदिनँ भनेर भुन्टी घरतिर फर्केकी थिइन्। घर फर्किसकेपछि भने आफ्नो कोठामा चुक्कु लगाएर भुन्टी बसेकी थिइन्। त्यहीँनिर भुन्टी बेहोस हुन पुग्छिन्। बेहोस भएकी भुन्टीलाई भूपेन्द्रले हस्पिटल लिएर आउने भनेर हस्पिटलतिर लिएर आएका छन्। तर अर्कोतिर भने भीम अनि भूमिकालाई यो सब भुन्टीले देखाएको नाटक हो, जेल जानबाट बच्नको लागि भुन्टीले नाटक देखाएकी हो भनेर सोचिरहेका छन्। यसरी बिरामी भएकी आफ्नी श्रीमती भुन्टीलाई भूपेन्द्रले सुरुमा हस्पिटल लिएर जाने, त्यस पछाडि मात्र सम्पूर्ण सत्य कुरा पत्ता लगाउनको लागि प्रहरी चौकी लग्ने भन्ने निर्णय लिएर श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर लिएर जान्छन् भने भूमिका अनि भीमले यस्तो गर्नै पर्दैन, भाउजूले नाटक गरेकी हुन्, एकछिन यहीँ राख्नु अथवा रोडमा लगेर फ्याँकिदिनु, गाडीले खिच्छ भन्ने डरले भुन्टी आफै बिउजेन्छे भन्दै यस्तै मानवहीन कुरा गरेर यसरी भूमिका अनि भीमले भने भुन्टीलाई त्यहाँनिर पनि हेला गर्छन्। भीम अनि भूमिकाले त भुन्टीले नाटक गरिरहेकी छे भन्ने कुरा सोचिरहेका थिए, तर भूपेन्द्रलाई भने भुन्टीले यस्तो नाटक गर्न सक्दिनन् भन्ने विश्वास थियो। त्यही भएर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई प्रहरी चौकी नगइकन भुन्टीलाई हस्पिटलतिर लिएर गएका छन्। हस्पिटलमा पनि त्यहाँनिर भुन्टीको स्वास्थ्य अवस्था अलिक ठिक हुने बित्तिकै सबैजना भुन्टी भए ठाउँमा गएका थिए। भूमिकाले त भुन्टीको जिउमा लागेको त्यो सबै औषधिहरू पनि निकालेर फ्याँकिदिइसकेकी थिइन्। यसरी बिरामीप्रति देखाएको यस्तो व्यवहार देखेर सबैजना छक्क पर्छन्। हो साथीहरू, डाक्टरले त त्यहाँनिर भूपेन्द्र, भीम अनि भूमिका सबैजनालाई गाली पनि गरेकी थिइन्। यही समयमा भने भुन्टी शौचालय जानको लागि बाहिर निक्लेकी थिइन्। त्यही समयमा भुन्टीले आफ्नी आमालाई भेट्न पुग्छिन्। आमालाई हस्पिटल ल्याएको देखेर भुन्टी धेरै दुखी छिन्। हो साथीहरू, वास्तवमा भुन्टीकी आमाको दम हुन्छ। सहर ल्याउँदा ल्याउँदै आमालाई बाटैमा गाह्रो परेका कारणले गर्दाखेरि बिचै बाटोबाट हस्पिटलतिर आमालाई लिएर आएका हुन्छन्, जसले गर्दा भुन्टीको आफ्नी आमासँग भेट हुन पुग्छ। यसरी भुन्टीले आफ्नी आमालाई देख्दा खुसी भएकी छिन् भने अर्कोतिर आमाको स्वास्थ्य अवस्थाका कारणले गर्दाखेरि भुन्टी दुखी पनि भएकी छिन्। त्यहाँनिर पनि भुन्टीले आफूमाथि लागेका आरोपहरूको विषयमा कसैलाई पनि खबर नै दिनन्। भूमिकाले भने भुन्टीको अगाडि धेरै नराम्रो व्यवहार देखाइरहेकी थिए। यसरी नन्दले देखाएको व्यवहारका कारणले गर्दाखेरि त्यहाँनिर सबैजनाले भुन्टीलाई सबैजनाले हेला गर्ने रहेछन् भन्ने कुराको शङ्का पाउँछन्। ओ साथीहरू, भूमिकाले त्यहाँनिर भने भुन्टीको आमा बुवाकै अगाडि भुन्टीप्रति एकदमै नराम्रो व्यवहार देखाउँछिन्, जसले गर्दाखेरि हामीले त्यहाँनिर भुन्टीका आमा बुवाले कतै भुन्टीको सम्बन्ध खराब भइसकेको त छैन, भूपेन्द्रसँगको सम्बन्ध खराब भएको कारणले गर्दाखेरि नै भुन्टीप्रति यस्तो व्यवहार देखाइएको त होइन भनेर शङ्का भने गर्न सुरु गरिसकेका छन्। अर्कोतिर आमाको एक्सरे गर्नको लागि आमालाई उता लगिसकेपछि भुन्टीलाई भने खबरै नगरिकन भुन्टीलाई अहिले भने घरतिर लिएर गइएको छ। आफ्नो आमासँग भेट गर्ने भन्दा भन्दै आमासँग पनि भेट्न नदिकन भुन्टीलाई जबरजस्ती घरतिर लिएर गइएको छ। भुन्टी सिरियलको अर्कोतिर भने हामीले पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि बिग्रेको देख्न सक्छौँ। हो साथीहरू, अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध एकदमै बिग्रेको छ भने टोकलेले त आफ्नी श्रीमती पूर्णिमालाई छाडेर पनि आइसकेका छन्। हो साथीहरू, अहिले भने टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई एक्लै छाडेर तिमी आफ्नो बाटो लाग अनि म आफै गरी खान्छु भन्दै टोकले भने त्यहाँनिर निक्लेर हिँडिसकेका छन्। त्यति मात्र नभएर हामीले पूर्णिमाको व्यवहारमा अहिले एकदमै ठुलो परिवर्तन आएको देख्न सक्छौँ। हो साथीहरू, अहिले भने पूर्णिमाको व्यवहारमा एकदमै ठुलो परिवर्तन आइसकेको छ। पूर्णिमाले देखाउने व्यवहारमा परिवर्तन आएको छ भने पूर्णिमा धेरै घमण्डी हुँदै गइरहेकी छे। सुरु सुरुमा त टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि पूर्णिमाले टोकलेसँग बिहे गरी। वास्तवमा पूर्णिमालाई पूर्णिमाको बोयफ्रेन्डले धोका दिएको रहेछ अनि त्यसैको रिसमा पूर्णिमाले यसरी टोकलेसँग बिहे गरेकी रहेछिन् भन्ने कुरा पूर्णिमाले स्वीकारेकी त छँदैछिन्। अर्कोतिर हेर्ने हो भने हामीले अहिले भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गरेकी छिन्। हो साथीहरू, पूर्णिमा अनि टोकले सुरु सुरुमा त धेरै खुसी भएर बसिरहेका थिए, पैसा कमाउन नसक्दा पनि उनीहरू खुसी भएर बसेका थिए। तर अहिले भने टोकलेले पैसा नकमाएको, सहरमा घर नभएको अनि आफ्नो इच्छा पुरा गर्न नसक्ने भनेर पूर्णिमाले टोकलेलाई धेरै हेप्ने गरेकी छिन्। यता टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न नै चाहँदैनन्। यसरी घर ज्वाइँ बनेर बस्नु पर्दा समाजमा मान्छेहरूले इज्जत गर्दैनन् अनि आफ्नो पनि इज्जत हुँदैन भन्ने सोचेर टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई सहरमा छुट्टै कोठामा राखेर आफू काम गरेर पैसा कमाउन खोजिरहेका छन्। यहाँसम्म कि आफ्नो आमा बुवाको विषयमा पनि चिन्ता लिएर टोकले यति ठुलो समस्यामा पर्दा पूर्णिमाले भने यही अवस्थामा टोकलेको साथ छोडेकी छिन्। हो साथीहरू, पूर्णिमा त आफ्नो श्रीमान टोकलेसँग गए भने मैले दुःख पाउँछु भन्ने सोचेर आफ्नै बुवाको घरमा बस्ने निर्णय लिन्छिन्। पूर्णिमाले देखाउने व्यवहारमा एकदम ठुलो परिवर्तन आएको छ भने उता पूर्णिमाका बुवालाई पूर्णिमाले पनि सम्झाउने कोसिस गरेकी थिइन्। म यही घरमा बस्छु, मेरो केही पनि गल्ती छैन भन्दै पूर्णिमाले सम्झाउँदै गर्दा बुवाले भने पूर्णिमालाई धेरै सम्झाउँछन्, तेरै गल्ती छ, यहाँनिर ज्वाइँको केही पनि गल्ती छैन, अब त ज्वाइँ जहाँ जान्छन् ती जानुपर्छ, किनभने सुरुमा तैँले ज्वाइँसँग बिहे गरिसकेपछि अब ज्वाइँले भनेको त मान्नु नै पर्छ। यदि तँलाई यस्तै सुखसँग बस्न मन थियो भने धनी केटासँग बिहे गर्नु पर्थ्यो, टोकलेसँग किन बिहे गरिस्? अब अहिले भने यस्तो कुरा गर्न तैँले सुहाउँदैन, तैँले त टोकलेलाई साथ अनि सहयोग दिनुपर्छ, टोकले जहाँ बस्छन् त पनि ती बस्नुपर्छ भनेर पूर्णिमाका बुवाले पूर्णिमालाई धेरै सम्झाउने कोसिस गर्छन्। हो साथीहरू, पूर्णिमाको बुवाको पनि अहिले बिहे भएको छ। पूर्णिमाको नयाँ आमा या भनौँ कान्छी आमाले पनि पूर्णिमालाई यही सल्लाह दिएकी थिइन्। तर यसरी आमा बुवाले दिएको सल्लाहलाई पूर्णिमाले गलत रूपमा लिँदै बुवा आमाले मलाई घरबाट निकाल्न खोज्नुभयो भन्ने सोचिरहेकी छिन्, जुन एकदमै गलत हो। आफूले गरेका गल्तीहरू चाहिँ नहेरिकन पूर्णिमाले सबै दोषहरू आफ्नो आमा बुवा अनि श्रीमान टोकलेलाई लगाइरहेकी छिन्। यता हस्पिटलमा भने आमा बुवाले पूर्णिमालाई नदेख्दा पूर्णिमा खोइ भन्दै प्रश्न गर्छन्। त्यहाँनिर सबैजनाले पूर्णिमा गर्भवती भएको कुरा शङ्का गरेका थिए, तर टोकलेले भने आफ्नो दिदी अनि आमाको अगाडि आफ्नो अनि पूर्णिमाको सम्बन्ध बिग्रेको कुरा स्वीकार्न नै सक्दैनन्। टोकले निशब्द हुन्छन्। त्यहाँ टोकलेले केही पनि कुरा गर्न सक्दैनन्, तर आफ्नो बुवासँग भने टोकलेले सम्पूर्ण सत्य कुराहरू गर्छन्। पूर्णिमालाई मैले छाडिसकेँ, पूर्णिमा अनि मेरो सोचमा परिवर्तन आयो, अब भने पूर्णिमा र म एकै ठाउँमा बस्न सक्दैनौ भनेर यसरी भने टोकलेले आफ्नो बुवालाई सबै कुराहरू भनेका छन्, तर आफ्नो आमालाई भने भनेका नै छैनन्। यता भुन्टीकी आमाले भने भुन्टीको पनि खोजी गर्छिन्। भुन्टीको स्वास्थ्य अवस्था कस्तो भयो भनेर खोजी गर्दाखेरि भुन्टी त हस्पिटलबाट अघि नै डिस्चार्ज भएर घरतिर गइसकेको कुरा सबैजनाले थाहा पाउँछन्। यो देखेर सबैजना छक्क पर्छन्। ओ साथीहरू, खबरै नगरिकन भुन्टी कसरी घर जान सक्छिन्? पक्कै पनि भुन्टी कुनै समस्यामा फसेकी छे भन्ने कुरा बुझेका हुन्छन्। त्यही भएर टोकले भने अब म भुन्टीकै घरमा गएर के भएछ भन्ने कुरा बुझ्छु भनेर टोकले भने भुन्टीको घरतिर जान्छन्। अर्कोतिर भने भुन्टीलाई भीम अनि अर्कोतिर भने भूमिकाकै साथमा छोडेर भूपेन्द्र भने आफ्नो दाईलाई लिनको लागि एयरपोर्टसम्म पुगेका थिए। भूपेन्द्रका दाई पनि अहिले भने सर आउँदैछन्। ओ साथीहरू, आफ्नी बहिनीमाथि त्यस्तो घटना कसरी घट्यो अनि त्यो घटना घटाउने मान्छे को हो, दोषीले जसरी पनि सजाय पाउनुपर्छ भन्ने सोचेर भूपेन्द्रका दाई पनि सर आएका छन्। यता अहिले भने भुन्टीले नै यो सबै घटना घटाएको भन्ने झुटो हल्ला चारैतिर फैलिसकेको छ। साथीहरू, यो हल्ला गाउँमा भएका दाईले पनि सुनेर कतै भुन्टी नै दोषी त होइन भन्ने कुरा पत्ता लगाउनको लागि अनि अनुसन्धान गर्नको लागि अहिले भने सर आएका हुन्। अर्कोतिर हेर्ने हो भने गाउँमा बालकुमारीले पनि यो कुरा थाहा पाउँछिन्। हो साथीहरू, जब बालकुमारीले यो कुरा थाहा पाउँछिन् तब भने बालकुमारीले भुन्टीको कुरा काट्दै गाउँतिर हिँड्न थालेकी छिन्। बालकुमारी आफ्नै खुट्टाले हिँड्न सक्दिनन्, व्हिलचेयरको प्रयोग गर्ने गर्थिन्, तर अहिले भने बैशाखी टेकेर बिस्तारै हिँड्न सक्ने हुँदाखेरि नै यसरी हिँड्दै बालकुमारीले आफ्नी बुहारी भुन्टीमाथि दोष लगाउँदै भुन्टीको कुरा काटी नै रहेकी छिन्। आफ्नी छोरी त असल अनि ज्ञानी छे, भुन्टीकै कारणले गर्दाखेरि यो सब घटनाहरू घटेको रहेछ। घरमै भएकी दुश्मन त्यो भुन्टीले नै यो सब घटनाहरू घटाएकी रहेछ भन्दै झुटो कुरा गर्दै बालकुमारी भने मान्छेहरूलाई सुनाउँदै हिँडिरहेकी छिन्। यसरी अहिले भने भुन्टीमाथि लागेको आरोप झन ठुलो हुँदै गइरहेको छ। अनि भुन्टीले भने मैले त्यो केटालाई सम्झाउनको लागि मात्र फोन गरेको थिएँ भनेर भनिरहेकी थिइन्। हो साथीहरू, अहिले भने भुन्टीमाथि धेरै आरोपहरू लाग्दै आइरहेको छ भने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीको कुरा विश्वास नै गरेका छैनन्। कतै भुन्टीले नै यो सबै घटनाहरू घटाएकी त होइन भनेर भूपेन्द्रले पनि आफ्नी श्रीमतीलाई शङ्का गरेका छन्। यस्तो अवस्थामा भने भुन्टीले पटक पटक आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले भूमिकामाथि त्यस्तो केही पनि घटनाहरू घटाएको छैन भनेर भनिरहेकी थिइन्। सत्य कुरा पत्ता लगाउनको लागि भूपेन्द्र प्रहरी चौकी गएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै प्रश्न गरेका हुन्छन्। उक्त केटाले पनि आफ्नो मोबाइल फोनमा भुन्टीले फोन गरेको कुरा देखाइदिइसकेपछि भुन्टी विरुद्ध झन धेरै प्रमाणहरू जुट्छ, जसले गर्दा भूपेन्द्रले झन धेरै भुन्टीलाई शङ्का गर्छन्। तर भुन्टीले भने सबै सत्य कुराहरू भनिसकेकी छिन्। आफूमाथि लागेका आरोपहरू झुटा हुन्। जब मैले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएँ तब भने भूमिका अनि त्यो केटाको सम्बन्ध नबिग्रियोस्, त्यस पछाडि त्यो केटाले भूमिकालाई धोका नदियोस् भनेर त्यसलाई सम्झाउनको लागि मात्र मैले फोन गरेको हुँ भनेर भुन्टीले त्यहाँनिर भन्छिन्। यता भूमिकालाई त यो कुरा राम्रोसँग थाहा थियो, तर पनि भूमिकाले आफ्नो दाइको अगाडि सत्य कुरा गरेकी नै छैनन्। भुन्टीलाई फसाएर जेल हाल्ने नियत भूमिका अनि भीमको देखिन्छ। अब भने सम्पूर्ण सत्य कुराहरू पत्ता लाग्न एकदमै आवश्यक छ। गाउँबाट आएका भूपेन्द्रका दाइले पनि भूपेन्द्रलाई प्रश्न गर्दै भुन्टी दोषी हो कि होइन जस्तो तँलाई के लाग्छ, त भुन्टीले भनेको कुरा पत्याउँछस् कि पत्याउँदैनस् भन्दै प्रश्न गरेका थिए। भूपेन्द्र पनि अहिले दोधारमा नै छन्। भुन्टीले भनेको कुरा पत्याउने कि नपत्याउने भनेर दोधारमा भएका भूपेन्द्रले केही निष्कर्ष निकाल्न नै सकेका छैनन्। त्यही भएर सत्य कुरा अब भने चाँडै पत्ता लाग्नुपर्छ। यता घरमा भने भूमिकाले भुन्टीलाई धेरै दुःख दिँदै आइरहेकी छिन्। भुन्टीको हात खुट्टा बाँधेर भुन्टीलाई दुःख दिँदै भूमिकाले राखिरहेकी छिन्। ओ साथीहरू, भुन्टीको हात खुट्टा बाँधेर भुन्टीलाई दुखी बनाएर भूमिकाले राखिरहेकी छिन् भने यता त्यहाँनिर हामीले भूमिका अनि भुन्टीको झगडा परेको पनि देख्न सक्छौँ। भुन्टीको त हात खुट्टा बाँधिएको थियो, भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई कुटपिट गर्छिन्। यही अवस्थामा भने टोकले पनि सत्य कुरा बुझ्नको लागि घरमा आइपुगेका हुन्छन्। ओ साथीहरू, भुन्टीका दाई टोकले पनि त्यहाँनिर भुन्टीलाई किन खबरै नगरिकन या भनौँ आमासँग भेट नगराइकन घर ल्याएको भन्ने कुरा बुझ्नको लागि टोकले पनि आइपुगेका थिए। टोकले आइपुगिसकेपछि टोकलेले आफ्नी बहिनी भुन्टीलाई बाँधेर राखिएको अनि कुटपिट गरेको देख्छन्। भूमिकाले यस्तो गरेको देखेर टोकले त रिसले आगो भएर भुन्टीको हात खुट्टा खोल्न जाँदै हुन्छन्, तर भूमिकाले त्यहाँनिर भने टोकलेलाई रोक्छिन्, जसले गर्दा टोकलेले पनि भूमिकाको गालामा एक झापट लगाउँछन्। ओ साथीहरू, भुन्टीलाई यसरी पटक पटक दुःख दिँदा भूमिकाले गालामा एक झापट खाएकी छिन्। भूपेन्द्र, भूपेन्द्रका दाई अनि भीम सबैजनाको अगाडि टोकलेले भूमिकाको गालामा झापट लगाएका हुन्छन्। अब भने टोकलेले पनि सम्पूर्ण सत्य कुराहरू थाहा पाउनेछन्। यता भुन्टीलाई साथ अनि सहयोग दिनको लागि भुन्टीका माइती पक्षका सम्पूर्ण मान्छेहरू पनि सर आइसकेका छन्। त्यही भएर अब भने सम्पूर्ण सत्य कुराहरू त पत्ता लाग्छ नै, भुन्टी निर्दोष हुन् भन्ने कुरा पनि चाँडै साबित हुनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि हामीले लामो समयदेखि यो च्यानलमा पनि भिडियो हालेका थिएनौँ, त्यही भएर भिडियोलाई लाइक गरेर साथ दिन भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।